आदरणीय दर्शकहरू नमस्कार छ। आज हामी बङ्गलादेशको विषयमा कुराकानी गर्नेछौँ र नेपालमा पनि बङ्गलादेशकै अवस्था आउन सक्ला वा नसक्ला, यिनै विषयमा रहेर आज हामी कुराकानी बातचित गर्छौँ। हामीसँग हुनुहुन्छ दुर्गा समाल। हजुर नमस्कार। हजुर तपाईँले कसरी हेर्नुपर्छ, बङ्गलादेशमा लामो भइसक्यो, धेरै दिन भइसक्यो, बङ्गलादेशमा नयाँ सरकार पनि गठन भइसकेको छ, यो आन्दोलनलाई तपाईँले कसरी हेर्नुहुन्छ, यो विद्यार्थीहरूको आन्दोलनलाई?
नमस्ते। अहिले एक हिसाबमा शान्ति स्थापित भइसकेको अवस्था त होइन, तर जुन किसिमले उग्र रूप लिएको थियो अहिले एक खालको सेटलमेन्ट भएको छ।
होइन हजुर।
शेख हसिनाले रातारात त्यो आफ्नो देश छोडेर चाहिँ भारत गइसके पछाडि ती जो जो चाहिँ तपाईँको विद्यार्थी आन्दोलनमा थिए तिनीहरू अहिले एक हिसाबले चाहिँ शान्त भएको अवस्था छ। तर यो पोलिटिकल्ली अझै पनि चाहिँ तपाईँको कानुनी रूपमा इस्टाब्लिस भइसकेको अवस्था छैन। जुनसुकै बेला पनि बङ्गलादेशमा हिंसा भड्किने चान्सेसहरू चाहिँ धेरै छ। अहिले पनि शेख हसिनाले राजीनामा दिइरहेको अवस्था छैन है, किन भन्दाखेरि त्यो त एउटा भिडले हटाइएको कुरा हो। त्यसकारण कानुनी रूपमा जबसम्म अहिले यो जुन एउटा केयरटेकर सरकार हो यो है, यो केयरटेकर सरकारले अर्को सरकार नबनाए जेलसम्म चाहिँ अहिलेको यो सरकार चाहिँ तपाईँको लामो समयसम्म टिक्दैन। अब अर्को सरकार चाहिँ चुनाव, यसले चाहिँ चुनावको मिति तोक्छ र त्यो बेलामा चाहिँ चुनाव भइसके पछाडि मात्रै चाहिँ अर्को सरकार आउँछ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने अहिले पनि हिंसा भड्किने अवस्थाहरू छ। त्यहाँ हिन्दू र मुस्लिम बिचको चाहिँ तपाईँको दिनरात जुलुसहरू हिँडिरहेका छन्। कतिपय चाहिँ तपाईँको त्यहाँका हिन्दूवादीहरूलाई चाहिँ घरभित्रै गएर पिटेको र चाहिँ लछार पछार पारेको घटनाहरू पनि अहिले सामाजिक सञ्जालमा देखिन सकिन्छ। यसले के देखाउँछ त भन्दाखेरि त्यहाँको जुन खालको तिक्तता थियो त्यो तिक्तता चाहिँ अझै पनि मेटिन सकेको छैन। त्यहाँ मुसलमानहरूले जसरी आफूलाई चाहिँ विभेद भएको ठानिरहेका छन् हिन्दू चाहिँ तपाईँको वादीहरूबाट, र त्यसको निम्ति चाहिँ अब त्यहाँको जुन अहिलेको जुन अन्तरिम सरकार छ त्यो अन्तरिम सरकारले चाहिँ मुख्य भूमिका खेल्दै छिटोभन्दा छिटो चाहिँ तपाईँको चुनावको घोषणा गरेर त्यहाँ संवैधानिक रूपको एउटा सरकार नबनाएसम्म यो जुनसुकै बेला पनि हिंसा भड्किने अवस्थाहरू देखिएको छ।
विशेष गरेर त्यो जो विद्यार्थीको आन्दोलन चाहिँ कोटाको सम्बन्धमा उनीहरूको आन्दोलन चर्केको थियो। 30% भन्दा बढी चाहिँ कोटामा जाने, उनीहरू योग्य मानिसहरू नपुग्ने र उनीहरूको चाहिँ बङ्गलादेश स्वतन्त्र हुनको निम्ति योगदान गरेका व्यक्तिहरूको परिवारलाई दिएको कारणले यो आन्दोलन, यो कोटा सिस्टम हटाउनु पर्छ भन्ने उनीहरूको चाहिँ मुख्य आन्दोलन त्यहाँबाट सुरुवात भएको देखिन्छ। नेपालमा पनि यस्तो कोटा सिस्टम छ होइन, यसले त यो एउटा त द्वन्द्वको उत्पन्न हुने, एउटा चाहिँ सरकारै ढल्ने अवस्था त यो कोटा सिस्टमले आउने रहेछ। यो नेपालको कोटा सिस्टम छ र त्यहाँको अहिलेको सिस्टम त कोटा सिस्टम ल्याएको त द्वन्द्व एक प्रकारले भनौँ, एउटा आन्दोलन भनौँ, विद्यार्थीको त्यो हिंसा पनि भइरहेको छ। यो कोटा सिस्टमलाई चाहिँ हामीले कसरी बुझ्ने नेपालको र बङ्गलादेशको?
खास गरेर कोटा सिस्टम भनेको चाहिँ जो पिछडिएका छन् उनीहरू चाहिँ पहुँचदेखि अथवा सरकारदेखि टाढा रहँदाखेरि राज्यले क्रिएट गरेको अपर्च्युनिटीदेखि टाढा रहँदाखेरि उनीहरूको आर्थिक अवस्था बढ्दैन, सामाजिक अवस्था बढ्दैन, उसले चाहिँ आफूलाई उठाउन सक्दैन भनेर यो कोटा सिस्टम राखिएको हो। र बङ्गलादेशको कोटा सिस्टम र नेपालको कोटा सिस्टममा ठुलो अन्तर छ। त्यहाँ त तपाईँको जतिखेर पाकिस्तानबाट चाहिँ छुटिएर बङ्गलादेश बन्दै थियो त्यो बेलामा जसले चाहिँ तपाईँको ज्यानको चाहिँ तपाईँको आहुति दिए, जो जो शहीद भए ती शहीद परिवारको निम्ति 30% कोटा छुट्याइएको भनेको हो। तर नेपालमा चाहिँ त्यस्तो होइन, अल्प विकसित, अल्प चाहिँ तपाईँको सङ्ख्यक ती जनताहरूको निम्ति जो चाहिँ तपाईँको दूर दराजमा रहेका छन् ती जनताहरूको लागि चाहिँ यो कोटा सिस्टम नेपालको हो।
अल्पसङ्ख्यक।
र त्यहाँको कोटा सिस्टम र नेपालको कोटा सिस्टम चाहिँ मिल्दैन। यहाँको कोटा सिस्टम चाहिँ यसमा केही सुधार गर्न जरुरी छ। त्यहाँको कोटा सिस्टम चाहिँ सिधै चाहिँ शहीद परिवारहरूको निम्ति भनेर छुट्याइएको हो। त्यसकारण त्यहाँका जनताको आक्रोश र जनताको एउटा त्यो प्रति चाहिँ भनौँ न असहमति भनेको त्यहाँ हो। किनभने बेरोजगारी समस्या त जहाँ
नेपालको कोटाका सिस्टम छ नि, नेपालको कोटा सिस्टमलाई चाहिँ जस्तो कि अब मधेसीलाई, महिलालाई, जनजातिलाई, दलितलाई होइन, अल्पसङ्ख्यक चाहिँ मुसलमान समुदायलाई भन्न त्यो प्रकारको चाहिँ कोटा सिस्टम चाहिँ नेपालमा गरिएको छ। यो कोटा सिस्टमले एक समयमा दिन त राम्रो हो, सधैँ नै कोटा सिस्टममा निर्भर हुने र योग्य मानिस चाहिँ ठाउँमा पुगेनन् भने चाहिँ यो जस्तै बङ्गलादेश जस्तै हुने सम्भावना हुने रहेछ नि त। किन भन्दाखेरि त्यो कोटा सिस्टमबाट उनीहरू माथिल्लो तहमा पुगे होइन, त्यो कार्यकारिणीको उसमा सम्म पुग्ने सम्भावना देखिन्छ। ठुल्ठुलो पोस्टहरूमा सरकारी कार्यालयमा पुग्छन् जो चाहिँ सक्षम भन्दा पनि कोटाबाट आएको कारणले उनीहरूले चाहिँ हुन सक्छ नि।
यस्तो छ अब हो, तपाईँले कुनै पनि एउटा अफिसको जिम्मेवारी लिइसके पछाडि त भिजन क्रिएट गर्नु पर्यो, अध्ययन चाहियो नै होइन।
यस्तो
त्यो एउटा हाम्रो कमी कमजोरी छ। यो कोटा सिस्टम भर्खर बनाएको हुनाले तपाईँले भने जस्तो यसमा केही सुधार गर्न, संशोधन गर्न आवश्यक छ। तर नेपालको कोटा सिस्टमलाई चाहिँ के गरियो त भन्दाखेरि आफ्ना मान्छेहरू, मन परेका मान्छेहरू चाहिँ चुनावबाट जितेनन् भने तिनीहरूलाई ल्याउने एक खालको यो अस्त्र बन्यो। त्यसकारण अहिले नेपाली जनतामा आक्रोश चाहिँ यो कोटा सिस्टम पनि चाहिँ बङ्गलादेशको जस्तै अवस्था हुनसक्छ भन्ने खालको कुरा हो। तर नेपालको कोटा सिस्टम भनेको चाहिँ अब यसमा केही सुधार गर्न जरुरी छ। जस्तै हामीले आफ्नो पकेटको मान्छे कोटा सिस्टमबाट छिराउनु भएन, एउटा कुरा। अर्को कुरा के हुनु भएन त भन्दाखेरि जो योग्य व्यक्ति छैनन् त्यो योग्य व्यक्ति नभए पनि उसलाई ल्याइहाल्ने, राखिहाल्ने, टाँसिहाल्ने, जो जो अब भनौँ न कुनै पिछडिएको जातिबाटै ल्याए पनि त उसको योग्यता त चाहियो नि। कुन पोस्टमा हामीले चाहिँ उसलाई चाहिँ जिम्मेवारी दिने हो, त्यो पोस्टको निम्ति जानकार हुनु पर्यो, त्यो पोस्टको निम्ति उनले बुझेको हुनु पर्यो, त्यो पोस्टको निम्ति अध्ययन गरेको हुनु पर्यो र म यो हिजोको भन्दा फरक काम गर्छु भनेर त्यो आफूलाई प्रमाणित गर्ने खालको त कोटा सिस्टमबाट आए पनि त त्यति त हुनु पर्यो नि। त्यो योग्यता तपाईँले भनेको कुरा चाहिन्छ। त्यसै भएर मैले भनेको सुधार गर्न आवश्यक छ। तर नेपालको कोटा सिस्टम र बङ्गलादेशको कोटा सिस्टम भनेको फरक हो। त्यहाँको
कस्तो फरक हो ठ्याक्कै भन्नुहोस् त।
कोटा सिस्टम भनेको चाहिँ
शहीदहरूको लागि,
पाकिस्तानसँग विद्रोह गरेर चाहिँ हो पाकिस्तानबाट चाहिँ स्वतन्त्र हुँदाखेरि जुन खालको युद्ध चलेको थियो र त्यो युद्धमा परेका शहीद भएका परिवारहरूको निम्ति मात्रै छुट्याइयो त्यो कोटा।
शहीद परिवारको लागि। हजुर,
यहाँ चाहिँ पिछडिएका जनता अथवा गरिब जनता अथवा चाहिँ अल्पसङ्ख्यक भनेर भनिएन, त्यहाँ चाहिँ सिधै ती परिवारहरूलाई दियो, चाहे त्यो धनी भएर जाओस् अथवा जस्तो सुकै अवस्थाहरू होस्, त्यो 30% भनेर भनियो र त्यसैमा बङ्गलादेशका जनताहरूको आक्रोश हो र असहमति हो, त्यसैबाट चाहिँ विवाद सिर्जना भयो र अन्ततोगत शेख हसिनाले चाहिँ देशै छाडेर जानुपर्ने अवस्थाहरू देखा पर्यो। तर नेपालमा चाहिँ के भयो त भन्दाखेरि कोटा सिस्टम त राखियो, पिछडिएका जनताहरू, जो दूरदराजमा बसेका जनताहरू जसको चाहिँ प्रतिनिधित्व भएन, त्यसो हुँदाखेरि त्यहाँका जनताहरूको समस्या पनि बुझ्न सकिएन भनेर नेपालको कोटा सिस्टम बनाइयो। तर यसलाई चाहिँ हाम्रो यहाँका नेताहरूले चाहिँ गलत ढङ्गले प्रयोग गरे। जस्तै आरजु देउवा पनि चाहिँ आरक्षणबाटै आएका हुन्, के आरजु देउवालाई आवश्यक थियो?
उनी सक्षम व्यक्ति हुन् नि,
सक्षम व्यक्ति हुन्। मैले भन्न खोजेको उनी अब पूर्व प्रधानमन्त्रीकै श्रीमती हुन् भनेपछि त्यस्तो व्यक्तिको निम्ति आरक्षण राखिएको त होइन नि त, होइन? त्यसै गरेर तपाईँको धेरै नेताहरूको श्रीमतीहरूलाई चाहिँ हालिएको छ, त्यो त गलत हो नि त।
महिलाको रूपमा चाहिँ ल्याइयो।
ल्याइयो, त्यति मात्रै होइन, आफूलाई सपोर्ट गर्ने,
33% चाहिँ महिला चाहिँ राख्नुपर्ने चाहिँ एउटा चाहिँ सरकारले नियम छ
जस्तै भनौँ, जस्तै मगर समुदायबाट पनि कोटा सिस्टम हाल्ने हो भने हो, मगरमा पनि चाहिँ आफूलाई सपोर्ट गर्ने खालको भइदियो भने त्यो पढे लेखेको होस् अथवा अनपढ होस् त्यसलाई हालिहालियो, त्यहाँ पनि त गलत भयो नि त।
जनजातिबाट।
त्यही मगर समुदायबाट ल्याउँदा पनि त कुन जिम्मेवारी दिने हो त्यो विषयमा त उनले चाहिँ जानेको हुनु पर्यो नि। त्यस्तो खालको मान्छेमा लाई दिनुपर्ने जिम्मेवारी उनीहरूले पकेटका मान्छेहरू हाले, जसले गर्दाखेरि यो कोटा सिस्टम चाहिँ गलत ढङ्गले चाहिँ यहाँ प्रयोग भइरहेको छ। यसको विरोध नेपालमा पनि भइरहेको छ।
भनेपछि नेपालमा चाहिँ कोटा सिस्टम केही समयको लागि उपयुक्त छ, जो चाहिँ व्यक्तिहरू जबसम्म अलि माथि आउन सक्दैनन् तबसम्म दिँदा चाहिँ राम्रो छ। जस्तै अपाङ्गलाई दिनै पर्छ होइन, सरकारले चाहिँ सपोर्ट गर्नै पर्छ नै, र त्यसपछि चाहिँ सक्षम व्यक्ति एउटा खुल्ला रूपमा चाहिँ आएको चाहिँ राम्रो।
होइन, देश कस्तो भन्दाखेरि हरेक समुदाय शिक्षित बन्न सक्यो भने, हरेक समुदाय चाहिँ तपाईँको गर्न सक्ने क्षमताको भयो भने यो कोटा सिस्टम राखिरहन जरुरी छैन। जसले चाहिँ तपाईँको प्रतिस्पर्धा गर्न सक्छ, भोलि उसैले के भन्न थाल्छ त भन्दाखेरि यो कोटा सिस्टम चाहिँदैन भन्न थाल्छ। त्यसकारण जबसम्म उनीहरू सक्दैनन् त्यतिन्जेलसम्मको लागि यो कोटा प्रणालीबाट पनि ती व्यक्तिहरूलाई चाहिँ ल्याउने र ती समुदायहरूको चाहिँ दुःख सुख र त्यहाँका समस्याहरू बुझेर चाहिँ नीति निर्माण गर्ने र त्यो समुदायलाई चाहिँ उठाउनको निम्ति कस्तो खालको योजनाहरू, आर्थिक प्याकेजहरू ल्याउनु पर्ने, त्यो क्षेत्रलाई चाहिँ त्यो वर्गलाई चाहिँ कसरी उत्थान गर्नुपर्ने भन्ने विषयमा छलफल गर्नको निम्ति त्यही ठाउँको अथवा त्यही समुदायको एउटा प्रतिनिधि चाहिने हुनाले यसरी कोटा सिस्टम छुट्याइएको।
म चाहिँ नेपालमा चाहिँ कोटा सिस्टमको कारणले आन्दोलन हुन्छ, यस्तो उथल पुथल हुन्छ भन्ने कुरो भएन।
तर अहिले त्यस्तो सम्भावना छैन। केही व्यक्तिहरूले त तपाईँको जस्केलाबाट छिर्न खोजिरहेका छन्, तर त्यो सम्भव छैन यहाँ।
अहिले जो यो छ नि, यो मण्डलामा जुन अहिले जुन प्रकारको चाहिँ अब नेताहरूलाई हट्नुपर्छ, यिनीहरूलाई चाहिँ अब बङ्गलादेशमै जस्तै गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले चहल पहल गरेको देखिन्छ।
किन भन्दाखेरि अहिले आन्दोलन हो
विशेष गरेर राजावादीहरूले चाहिँ यो गरेको देखिन्छ।
देखिन्छ, आन्दोलन गरिसके पछाडि त्यसको डेस्टिनेसन, त्यसको उद्देश्य के हो त? हामीले मुखले भने जस्तै अथवा चाहिँ तपाईँको फिल्डमा निस्किएर जुन भाषणमा कुरा गरिन्छ उत्तेजित किसिमको, त्यस्तै किसिमको हुन्छ त? त्यसमा त कुनै एउटा निश्चित छैन। त्यसकारण त्यो हावादारी तरिकाले चाहिँ बङ्गलादेशकै स्थिति आउँछ नेपालमा भन्ने जुन कुराहरू गरिरहेका छन् त्यो कुरामा चाहिँ म सम्भव देख्दिनँ। तर के चाहिँ सम्भव हुनसक्छ भने अहिलेका जुन पोलिटिकल पार्टीहरूले जसरी घुमाई घुमाई खाएका छन्, बेला बेलामा आफूहरू चाहिँ तपाईँको सत्तामा गएर आफ्ना मान्छेहरूलाई पोस्ने काम गरिएको छ, आफ्ना मान्छेहरूलाई मात्रै तपाईँको अवसरहरू प्रदान गर्ने गरिएको छ। यसबाट नेपाली जनताहरू चाहिँ रुष्ट छन्। अब त्यो ढङ्गले चाहिँ तपाईँको आन्दोलन सुरु हुन सक्छ, तर यही कोटा प्रणालीका कारणले अथवा भनौँ एबिसी अन्य कारणले होइन कि यहाँको जुन भ्रष्टाचार भइरहेको छ र आफन्तहरूलाई चाहिँ तपाईँको जुन सरकारी अवसरहरू छ त्यो अवसरहरू आफ्नाहरूलाई चाहिँ प्रयोग गर्ने अथवा दिने, आफ्ना मान्छेहरूलाई चाहिँ तपाईँको भ्रष्टाचार गर्न दिने, भ्रष्टाचार गर्नको निम्ति प्रश्रय गराउने यो खालको गतिविधि, यो खालको कल्चर चाहिँ तपाईँको स्थापित भइसकेको अवस्थामा चाहिँ जनताहरू अहिले रुष्ट छन्। हो, यही कारणले चाहिँ यिनीहरूलाई चाहिँ यो देशबाट नखेट्लान् भन्न सकिन्न, त्यो सम्भावना चाहिँ छ। अब कतिपय राजावादीहरूले अहिले त्यो चान्सहरू खोजिरहेका छन्, तर नेपाली जनता ती एक दुईजना मान्छे मात्रै होइनन्, त्यो त तपाईँको एउटा आम सहमति हुन जरुरी छ। त्यसकारण म के देख्छु भने अहिले नै बङ्गलादेशको जस्तो आन्दोलन, बङ्गलादेशको जस्तै चाहिँ कायापलट नहोला, तर नेपाली जनताले जुन खालको अहिले भ्रष्टाचारहरू भएको छ, जुन खालको व्यथिति देखिएको छ, न्याय पाइरहेका छैनन् जनताले, न्यायको निम्ति चाहिँ त न्यायालयमा जाँदा पनि न्याय पाइरहेका छैनन् र चाहिँ तपाईँको यो कारणले गर्दाखेरि चाहिँ नेपाली जनताहरू अहिले फ्रस्ट्रेट छन्। यो ढङ्गले अथवा यो लाइनबाट चाहिँ आन्दोलनको आँधीहोरी आउन सक्छ, यो देखिएको छ। तर सिधै बङ्गलादेशलाई हवाला दिँदै बङ्गलादेश जस्तै हुन्छ भन्ने खालको जुन हावा पिटिएको छ, एउटा स्यालहुइयाहरू चाहिँ तपाईँको अहिले सल्भाइरहेका छन्, मलाई त्यसमा चाहिँ सत्यता छ जस्तो मलाई लाग्दैन।
हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
म के भन्छु भने वास्तवमै भन्ने हो भने हाम्रो मुलुकलाई परिवर्तन गर्नको निम्ति अब अहिलेका जुन पोलिटिकल पार्टीले जसरी चाहिँ राज्य सञ्चालन गरिरहेका छन्, यो भनेको त के हो भने जो जो सत्तामा जान्छन् यो मिलाएर खाने कुरा, भागबन्डा गरेर खाने मात्रै देखिएको छ, तर देशलाई माथि उठाउने खालको तरिकाले चाहिँ काम भएको छैन।
हजुर।
हामीले अहिलेसम्म हाम्रो आर्थिक अवस्था बढाउनको निम्ति त्यस्तो के बनाउन सक्यौँ, के गर्न सक्यौँ, यो मूल प्रश्न हो। त्यसो भएको हुनाले अहिले अब यी अहिलेका राजनीतिक पार्टीहरूले चाहिँ आफूलाई सुधार गरेर नजाने हो भने मलाई लाग्छ बङ्गलादेशको जस्तो होइन, त्योभन्दा फरक ढङ्गले चाहिँ तपाईँको आन्दोलन सुरु हुन सक्छ र यी नेताहरूलाई चाहिँ घर घरमा गएर खेदाउन सक्ने अवस्थाहरू आउँछन्। यिनीहरूले त तपाईँको हेर्नुहोस् यो जहाज, प्लेन अथवा चाहिँ हेलिकप्टर पनि पाउने अवस्था हुन सक्दैन, किनभने यिनीहरूले धेरै ज्यादती गरिसकेका छन्, अत्यन्तै दमन, अत्यन्तै अत्याचार गरिसकेका छन्। त्यसकारण नेपाली जनताहरू अब यो सहनेवाला छैनन्। कुनै न कुनै दिन अब यसको मलाई लाग्छ भित्री भित्री रूपमा चाहिँ तपाईँको प्लानहरू भइसकेको अवस्थाहरू छ। भोलि गएर तपाईँ बङ्गलादेशको जस्तो होइन, बङ्गलादेशको अझै 4 गुणा बढी चाहिँ तपाईँको यहाँ आन्दोलनको आँधीहुरी आउने अवस्थाहरू देखा परिसकेको छ।
हस्, धन्यवाद समयको लागि।
हस् त, नमस्ते।